Once in a blue moon हुन्छ है मेरो चाहिँ स्किन। कतिजनालाई थाहा हुँदैन नि त, त्यही भएर मैले भनेको है। फेरि स्मेल चाहिँ क्या राम्रो छ क्या, कस्तो हुन्छ। नुन हालिदिन्छु। अब म त कस्तो कस्तो क्रिएचरहरू हुन्छ है यो संसारमा। क्र्याबको पनि कस्तो हुन्छ। Hello everyone, good morning. How are you all? I hope you all are having amazing day. आज चाहिँ म के गर्न ला भने, के भन्छ, मैले चाहिँ आज हल्का स्किन केयर गर्न लाग्थेँ। सो त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको। Once in a blue moon हुन्छ है मेरो चाहिँ स्किन केयर हल्का गर्न लागिरहेको थिएँ, त्यही भएर सो मैले सोचेँ कि why not video होइन। मेरो स्किन चाहिँ एकदमै धेरै हुन्छ नि, मतलब कस्तो छ भने मेरो स्किन यो हुन्छ नि, के भन्छ यो यस्तो गालातिर थप्पा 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 थप्पा, I mean freckles छ कि के भन्छ होइन इङ्ग्लिसमा, मतलब त्यस्तो टाइपको छ होइन। अनि मेरो यहाँ नाकको यस्तोमा पनि छ, यहाँनिर चाहिँ एकदम धेरै छ होइन। अस्ति नेपाल जाँदा चाहिँ झन्, अब झन् नेपाल जाँदा त कालो भएर झन् कति धेरै देखिराखेको थियो होइन। मेरो यस्तो छ क्या, यस्तो छ स्किनमा चाहिँ त्यो कालो हुन्छ नि, के भन्छ यसलाई, धब्बा, फ्रेकल्स भन्छ होइन इङ्ग्लिसमा चाहिँ, अब नेपालीमा के भन्छ त्यसलाई, मतलब त्यो कालो डार्केस के भन्छ त्यसलाई होइन, जस त्यो छ होइन। अनि त्यस्तो टाइपको छ मेरो स्किन चाहिँ। नभए अरू चाहिँ पहिला कलेजहरू पढ्दाखेरि पहिला पहिला चाहिँ पिम्पलहरू आउँथ्यो होइन, अहिले चाहिँ आउँदैन त्यस्तो पिम्पल। कहिलेकाहीँ स्किन केयर गरिन्छ होइन, त्यस्तो कहिलेकाहीँ। मैले नेपालबाट हुन्छ नि, ममले मुल्तानी मिट्टी लैजा भन्नुभएको थियो, कहिलेकाहीँ गर्दा गर्नुहुन्छ भनेर। अनि मैले चाहिँ मुल्तानी मिट्टी हिजो भिजाएर राखेको थिएँ होइन, अनि त्यो मुल्तानी मिट्टीको त्यो पेस्ट बनाएर लाउँछु अहिले। त्यस्तो केही पनि होइन होइन, किनभने मैले चाहिँ भनिहालेँ नै कहिलेकाहीँ स्किन केयर गर्छु होइन। अनि त्यसपछि त्यस्तो म त्यो मेकअपमा होइन, त्यस्तो स्किन केयरमा एकदमै ध्यान दिने मान्छे होइन। बट पहिला त झन् के भन्छ, कपाल चाहिँ पछाडि लानु पऱ्यो, मलाई सुहाउँदै सुहाउँदैन त्यही पनि। पहिला त झन् क्रिमै नलाइकन, अब स्कुल हिँड्नु पढ्दाखेरि त अब हाम्रो पालोमा चाहिँ त्यस्तो थियो है, क्रिमै नलगाइकन जाने त्यस्तो टाइपको थियो होइन। यो चाहिँ मतलब फर्स्टमा अब मैले खासमा होइन, म चाहिँ पार्लर सिकेको मान्छे हो होइन, तर मलाई चाहिँ पार्लर त्यस्तो साह्रो, मतलब मलाई फेसियल गर्न अहिलेसम्म स्टिल आउँछ, बट त्यो हुन्छ नि स्पेसिफिक त्यो जुन फलो हुन्छ नि रुल्सहरू, I mean त्यो यसको स्टेपहरू चाहिँ मलाई अझै पनि सम्झिराखेको छु कुनै कुनै, तर कुनै कुनै चाहिँ मैले बिर्सिसकेँ। मैले 11-12मा पढ्दाखेरि सिकेको थिएँ मैले, मेरो साथीहरू थियो अनि त्यति बेला सिकेको थियो म। अनि त्यसपछि मलाई फेसियलमा चाहिँ इन्ट्रेस्टेड थिएँ क्या म, किनभने मलाई मजाले गर्न आउँथ्यो, सिक्दाखेरि इन्ट्रेस्ट पनि लागेको थियो। अनि कपाल काट्नेमा पनि एकदम धेरै इन्ट्रेस्टेड थिएँ म चाहिँ होइन। कपाल काट्नमा नि मलाई एकदम सिक्न मन थियो, बट अनफर्चुनेटली मेरो त्यो पेसा नै भएर गएन होइन। अनि मेकअपमा चाहिँ मेरो त्यस्तो इन्ट्रेस्ट थिएन पहिल्यैदेखि। जब मेकअपको त्यो पालो आयो त्यति बेला त मैले अलिअलि सिके जस्तो गरेँ, किनभने मलाई त्यस्तो धेरै आउँदैन थियो। मेरो फेस पनि मेकअप सुहाउने फेसै होइन होइन, किनभने मलाई मेकअप गरेको सुहाउँदै सुहाउँदैन। मान्छेलाई कति धेरै राम्रो सुहाउँछ होइन मेकअप गर्दाखेरि, मेरो फेस चाहिँ त्यस्तो खालको मेकअप गर्दा सुहाउने फेस होइन। एनिवे, जस्ट मैले पहिला सिकेको हो, मतलब बेसिक क्लास चाहिँ सिकेको हो। एकजना म्याम हुनुहुन्थ्यो अनि हामीलाई सिकाउनु भएको थियो 11-12 पढ्दाखेरि, हामी साथीहरू ग्रुपमा सिकेको थियो। अनि we have got certificate also. म चाहिँ त्यस्तो धेरै I'm not good at makeup, my face is not also, मेरो फेस चाहिँ मेकअप सुहाउने फेस पनि होइन होइन। अनि त्यही हो। ओके, म चाहिँ आज मेकअप के भन्छ, मेकअप भने स्किन केयर गर्न लागिरहेको छु, त्यही भएर let's start. के फर्स्टमा अब कति धेरै हुन्छ नि त फेसियलको लागि चाहिँ पाँच कति एउटा बक्स नै हुन्छ, फेसियल किट हुन्छ, तर मसँग केही पनि छैन। I just have simple lotion, मतलब जुन पनि any cream, you can use any cream होइन। अनि त्यसपछि फेसियल किट चाहिँ छैन है मसँग, जुन जुन घरमा मसँग छ त्यो चाहिँ यो बेबीको cream as a cream use गर्न लगाइराखेको छु। Let's start. त्यसपछि यसलाई यस्तो यस्तो गर्ने होइन, यो घाँटीतिर नि गर्नुहुन्छ, तर अब यहाँनिर म चाहिँ सक्दिनँ किनभने चुहिन्छ होइन।
अनि सो खासमा यो क्रिम चाहिँ क्लिन्जिङ, यसलाई चाहिँ क्लिन्जिङ भन्छ है। कतिजनालाई थाहा हुँदैन नि त, त्यही भएर मैले भनेको है फेरि। अनि यो चाहिँ क्लिन्जिङ मतलब जति धेरै क्रिम लाउनुहुन्छ हजुरलाई त्यति नै मतलब हुन्छ नि, त्यो मसाज गर्दाखेरि स्मुथनेस फिल हुन्छ क्या फेसमा। अनि रोज वाटर युज गर्ने हो, तर म चाहिँ वाटरै युज गरिरहेको छु, पानी नै होइन। अनि यसलाई चाहिँ कति धेरैवटा स्टेप हुन्छ होइन, कति स्टेप हुन्छ, अनि त्यो स्टेपहरू फलो गर्न सक्नुहुन्छ। मेरो खासमा त्यस्तो धेरै दाग चाहिँ छैन है फेसमा, टु बी अनेस्ट। त्यही टिक टिक टिक, अनि त्यो टिक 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 भन्छ मान्छे, तिमी प्रेग्नेन्ट हो?
अच्छा।
तिम्रो त पोतो, नेपालीमा पोतो भन्छ, साँच्चै मैले बिर्सेर। तिम्रो पोतो आएछ, यहाँनिर पोतो आएछ, तिमी प्रेग्नेन्ट हो भन्छ मान्छेहरूले। बट मेरो त पहिल्यैदेखि थियो, मेरो मतलब भनिहालेँ यहाँनिर छ थोरै, अनि यस्तो यस्तो गालाको टुकटुकमा, निधारमा छैन नि फेरि, अरू कतै पनि छैन। अनि यसरी हजुरले कतिवटा स्टेप हुन्छ होइन, तर म चाहिँ अब घरमा आफैले गर्ने भएकोले त्यस्तो स्टेपहरू फलो पनि गर्न सकिँदैन होइन। ऱ्यान्डमली मसाज गर्ने हो। अनि साँच्ची भनिहाल्नु पऱ्यो होइन, आज फेस यो गर्दै थिएँ, त्यही भएर मैले चाहिँ भिडियो किन नबनाउने, भिडियो बनाउनु पऱ्यो भनेर मैले भिडियो बनाएको। अनि but I have another special, I mean म चाहिँ मुकबङ गर्न लगाएको होइन। बुलडग किनेर ल्याएको, मलाई बुलडग पहिला एकचोटि खाएँ मैले, बुलडग मलाई मन पर्दैन किनभने मलाई टुकुयाम र करेन्ट मात्रै मनपर्छ क्या त्यस्तो पिरो चाउचाउमा। अनि एउटा खाएको थिएँ किम्ची भन्ने, त्यो पनि मलाई राम्रो लागेको थियो है, तर त्यो चाउचाउ नै भेटिनँ क्या मैले, त्यो नुडल्स नै भेटिनँ अहिले, त्यो किन्न लगाएको बुलडग ल्याएर आएँ, चिजको बुलडग हो भनेको छ होइन। अनि हेरौँ let's see कस्तो छ त्यसको टेस्ट। अनि जसमा मुकबङ गर्न लगाएर चाहिँ मैले के भन्छ त्यसलाई, झिङ्गे माछा प्रन्स ल्याएर आएको छु, हिजै ल्याएको थिएँ मैले किनेर। त्यही भन्न लगाएको के नुडल्स, अनि त्यसपछि त्यो प्रन्स, त्यो झिङ्गे माछा होइन नेपालीमा, अनि त्यो मैले ल्याएर आएको छु हिजो। कस्तो महँगो, 50 रुपियाँ दिरम केजी, 8-9 रुपियाँ पऱ्यो होइन दुईवटा पिसको। अहिले म हजुरलाई देखाउने नै छु। कति धेरै स्टेप हुन्छ त्यो चाहिँ अब I'm not going to do all the steps on my face होइन। घाँटीदेखि पनि गर्ने हो, तर मलाई अहिले चाहिँ मतलब कम्फर्ट छैन म अहिले, त्यही भएर म नगर्ने होइन, त्यही भएर मैले फेसमा मात्रै गरिराखेको छु। भयो, अब पुस्नु पऱ्यो यसलाई चाहिँ। त्यसपछि म चाहिँ हजुरले देख्न सक्नुहुन्छ होइन, हल्का ग्लो आइसक्यो स्किनमा। थाहा छैन आयो कि आएन, but I can see glow आइरहेछ। म नुहाउने नै हो, त्यही भएर यो कपालमा लागे पनि नो प्रब्लम, नुहाउने नै हो। किनभने म नुहाउनुभन्दा अगाडि मात्रै यस्तो गर्न मन लाग्छ क्या, किनभने मलाई मेरो कपालमा थोरै चिपचिप भएको नि मनै पर्दैन क्या, कस्तो हुन्छ नि घिन लाग्दो फिल हुन्छ होइन। ग्लो आइरहेछ क्या फेसमा आफ्टर क्लिन्जिङ ग्लो, गाला रातो भइसक्यो। अनि चाहिँ स्क्रब एकदमै मिठो बास्ना आउँछ। यो हामीले त बडीमा पनि गर्छ क्या, नुहाउँदाखेरि बडीमा नै गर्दाखेरि हुन्छ, हजुरले बडी मसाज गर्दाखेरि नै हुन्छ। म त लगाइदिन्छु कहिलेकाहीँ नुहाउँदाखेरि। त्यसपछि now the turn, अहिले चाहिँ स्क्रबको टर्न आयो होइन।
अनि मेरो गला कस्तो तातो भइरहेछ। वा, आइस ल्याएर थपक्क यहाँनिर हालिदिन्छु जस्तो। अब चाहिँ म हजुरलाई यो चाहिँ अब कति जस्ट कति मिनट राख्ने भन्ने चाहिँ त्यस्तो स्पेसिफिक टाइम चाहिँ हुँदैन, बट यो हजुरको जति बेलासम्म सुक्दैन, यता लाउनै बिर्सेछु अब होस्, जति बेलासम्म होइन यो ड्राई हुँदैन त्यति बेलासम्म हजुरले राखेर धुन सक्नुहुन्छ। तर म चाहिँ अब हजुरलाई एकैचोटि हुन्छ नि त्यो बनाउँदाखेरि, खाना बनाउनु जस्ट नुडल्स बनाउँदाखेरि भेट्छु। म चाहिँ अब यता सरसफाइ गरेर हुन्छ नि, यता सरसफाइ रुमहरू क्लिनहरू गरेर एकैचोटि नुहाउन जान्छु। त्यही भएर म चाहिँ देखाउँदिनँ धोएको सोको। अनि त्यही हो, म चाहिँ नुहाएर आइसकेँ। So you can see my face
समझ गया, ठीक है।
right now. हजुरले डिफ्रेन्ट चाहिँ पाउनु हुँदैन, बट you can मेरो फेस हेर्नुहोस्, म नुहाएर आइसकेँ। हुन्छ नि त्यो मुल्तानी मिट्टी लगाएर लगाएर अनि त्यसपछि जब सुक्नु सुक्ने बेला हुन्छ नि पोलेको जस्तो हुन्छ क्या, कस्तो हुन्छ नि त्यो, मतलब भतभत भतभत हुन्छ, चिलाउँछ चिलाउँछ, फेस चिलाउँछ होइन। सो हुन्छ नि मेरो भइसक्यो अब। You don't see the differences but you can feel the refreshment. So यही हो मेरो फेस आफ्टर फेसियल भन्नु पऱ्यो। अनि सो अब म चाहिँ होइन मोइस्चराइजर युज गर्छु। मैले केही लगाएको छैन है, यो चाहिँ यत्तिकै आउने बित्तिकै मैले यो गरेको, केही लगाएको छैन। अनि यो लगाएँ होइन मैले। अब आज चाहिँ म सनस्क्रिन पनि लगाइदिन्छु। मेरो सनस्क्रिन चाहिँ यो हो, मैले चाहिँ यो युज गरिरहेको छु। मैले यहाँ दुबईमै किनेको हो यो। यो चाहिँ अहिले नि यहाँ प्राइस छ, यो चाहिँ 90 दिरम होइन, 90 दिरममा किनेको यो। जस्ट यसले चाहिँ हुन्छ नि, यसले वाइटनिङ चाहिँ त्यस्तो देखाउँदैन, बट म चाहिँ थोरै युज गर्छु, किनभने मान्छेले भन्छ एकदम धेरै युज गर्नुपर्छ भन्छ, तर म चाहिँ थोरै युज गर्छु, किन चिपिक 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 हुन्छ। म चाहिँ यति नै युज गर्छु है। हेर्नु है, यो मजाले ब्लेन्ड हुन्छ होइन, यसले वाइट कास्ट पनि देखाउँदैन। मलाई मेरो फेस चाहिँ के भन्छ ड्राई छ नि त, मलाई चाहिँ अलि ओइली टाइपको चाहिएको र यो चाहिँ मलाई एकदमै पर्फेक्ट लाग्छ। देख्नुभयो, यसले त्यस्तो गोरो पनि देखाउँदैन, यति हो यसको काम। अब मलाई भयो, म चाहिँ हल्का राम्री भएर आएँ। चाहिँ पकाउँछु। यस्तो टाइपको मसला आउँदो रहेछ होइन, यस्तो रहेछ, तर डेन्जर पिरो हुन्छ जस्तो छ। यसलाई चाहिँ म यो बोइल भइरहेको पानीमा हालिदिन्छु है। यहाँ चाहिँ यस्तो भइरहेछ, मलाई थाहा छैन कस्तो हुन्छ। ए, यसको कलर चेन्ज हुन्छ नि, चाहिँ बोइल भइरहेछ भइरहेछ। अन्डा नै खानु पर्ला। ओ my God, हेर्नु न, यो त यस्तो कलर निकाल्यो आफै। मैले यसमा कुनै नि मसला हालेर होइन, यसमा लेमन हालिदिन्छु। यहाँ नि भगभगाउनु सक्यो, चौचा हाल्नुपर्ने। मलाई लाग्छ यसलाई उ गर्नु पर्ला जस्तो छ क्या। यसलाई यस्तो गरेर बोइल गरेर निकालेर फेरि एकचोटि थोरै फ्राई गर्छु, थोरै। हेर्नु न, यो कलर आफै आएको, मैले यो कलर गरेको छैन। मलाई चाहिँ ठुलो यो यहाँनिर हामीले त्यो सानो सानो श्रिम्प्स चाहिँ खाइराखेको थियो होइन, तर ठुलो चाहिँ पाएकै थिएन, किनभने यो नेस्टोमा चाहिँ ठुलो I think क्यारिफोरतिर पाउँछ कि, तर नेस्टोमा चाहिँ पाएकै थिएन क्या। चाहिँ यस्तो भइरहेछ।
मैले चाहिँ यसलाई धेरै बोइल गरिनँ है, किनभने धेरै बोइल नि गर्नु हुँदैन यसलाई। लज्जा त कस्तो भएछ यो त, तिमी त कुरुक्कै भएछौ त बाबु। हालिदिन्छु, कस्तो हुँदो रहेछ खै मलाई थाहा पनि छैन। So this is my setup. अब म उता गएर देखाउँछु है त। सो यो चाहिँ मेरो सेटअप भइरहेको छ होइन, सेटअप। अनि यहाँनिर चाहिँ त्यसको त्यो हुन्छ नि खोस्टा राख्नलाई ल्याएको, अनि यहाँ चाहिँ कोक छ, त्यही हो। Let's start साथीभाइहरूको। अब चाहिँ खानालाई मात्रै बाँकी छ। म चाहिँ कोक हाल्नु पर्यो फर्स्टमा। ओ कपमा के ल्याएँ भने आज चाहिँ मैले बुलडग चिजवाला, अनि त्यसपछि दुईवटा अन्डा, अनि त्यसपछि श्रिम्प्स दुईवटा, प्रन्स के भन्छ होइन। बिहान चाहिँ दुईवटा ब्रेड र अनि कफी खाएको, त्यसपछि मैले केही पनि खाएको छैन होइन। अब चाहिँ खान्छु, कस्तो छ यता। Let's start. हो, दामी भएछ। I miss my बुढा।
बड़ा हरामी हो बेटा।
यो बुलडगको चिजवाला चाहिँ मिठो हुँदो रहेछ है त। चाहिँ हेर्नु न, यस्तो छ, मिठो छ। वाउ। म त यो कसरी ट्राई गरौँ भयो, यसलाई कसरी ट्राई गरौँ भयो क्या। झिङ्गे माछा यस्तो छ यो, हेर्नु त। यसलाई चाहिँ निकालेर, यसको निकालेँ मैले। अहिले हात काट्न पनि सक्छ हजुरले, एकदम धेरै अवेर भएर गर्नुपर्छ है। ओ my God, कस्तो छ टेस्ट थाहा छैन। सँग चोपेर खाइदिनु पऱ्यो। लेमन हाल्दा कस्तो हुन्छ, मान्छेले लेमनले खान्छ नि त। I like it. झिङ्गे माछा। नाइस। मिठो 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 मिठो। त्यो नुन चाहिँ अघि खोस्टा बाहिर मात्रै लागेको जस्तो छ, भित्र चाहिँ नुनै रहेन रहेछ धेरै। Wow.
2 बज्न लागिसक्यो। मैले केही पनि खाएको थिइनँ बिहान, त्यही मात्र खाएको। मजा आयो खाना त, वाउ। अन्डा खाइदिएँ। मिठो रहेछ यो। दिइरहेको थिएँ। अनि हाम्रो जहिले हामी जान्छ नि दाइले चिन्नुहुन्छ नि त, एकजना दाइ हुनुहुन्छ नि। मैले चाहिँ कस्तो महँगो है दाइ भनेको थिएँ। 50 रुपियाँ केजी रहेछ क्या यो चाहिँ, यो ठुलोवाला चाहिँ। अनि लैजानु पनि खानु भन्नुभयो। अनि मैले चाहिँ सोचेँ, एकछिन सोचेँ के गरौँ भनेर। यसो सोचेँ, ए मुकबाङ गर्नु पर्ला, एउटा लान्छु, एउटा खान्छु, एउटा चाहिँ बुढालाई राखिदिन्छु होइन। लास्टमा त बुढाले तिमी खाऊ, मुकबाङ बनाऊ, पछि खाने हामी भन्नु। दुइटै मुकबाङमा खाइदियो। अब के भन्छ, बुढालाई मिस गरिरहेको छु। कोक खानै बिर्सेँ। मिठो हुँदो रहेछ। चिजवाला चाहिँ मन पऱ्यो मलाई, अर्को चाहिँ मलाई मन परेको थिएन। बुलडग। यो चाहिँ लास्टमा खान्छु भनेर राखिरहेको छु। मलाई भोक लागिरहेको थियो, मजा आयो हौ। भोकको पेटमा खाँदा त खत्रै मजा आयो। हामीले यो श्रिम्स चाहिँ सानो सानो चाहिँ खान्छ क्या प्रायः ल्याएर। बुढाले मिठो बनाउनु त्यस्तो चाहिँ खान्छ। कहिलेकाहीँ चाहिँ यतिकै ल्याएर फ्राई गरेर खान्छ होइन। यो अलि ठुलो चाहिँ हामीले खाएकै थिएन नि, किनभने यहाँनिर ल्याउँदै ल्याउँदैन क्या, नेस्टोमा पाउँदै पाउँदैन, मेबी क्यारिफोरतिर पाउँछ होला। यसो मिठो भयो। अब चाहिँ भुँडी ढमक्क भयो। नुडल्स चाहिँ सक्यो। Now turn. यसको आँखा यस्तो हुन्छ, यस्तो। सबजना मतलब कस्तो कस्तो क्रिएचरहरू हुन्छ है यो हुन्छ नि संसारमा, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको क्या। यो यत्रो त टाउकै हुन्छ यसको, अनि त्यही पनि अब एकदम धेरै महँगो कुरा क्या यो चाहिँ। मासु चाहिँ फेरि थोरै हुन्छ, यसको खोस्टा नै धेरै क्या। यो मासु हेर्नु न, सबै निकाल्छु नि देखाउँछु ल। यसको खोस्टा पनि कस्तो खतरा खोस्टा हो। Oh my God. यसको यो खुट्टा पनि खान्छ मान्छेहरूले, but I'm not going to eat this खुट्टा। यो पनि खान्छ मान्छेहरूले। यसको हेर्नु न, It's like butterfly, butterfly जस्तै देखिरहेछ। सो क्युट क्या यो। त्यसको पुच्छर फेरि त्यो। यति हो। ए, मेरो हात कस्तो फोहोर हुन्छ क्या यस्तो खाँदाखेरि चाहिँ। अब क्र्याब बुढाले एकचोटि खान लान्छु भन्नुभएको छ मलाई, होइन? यति हो, यहाँभित्रको यो मासु हुन्छ नि, यति नै हो खाने। यो चाहिँ टाउकोपट्टि, यो पुच्छरपट्टि। अलि मलाई टाउकोपट्टि अलि घिन लाग्यो, अलि सफा गरिदिन्छु। सो let's try. यहाँ अलिअलि छ। मिठो लाग्छ मलाई, पहिला मन पर्दैन थियो, अहिले त मिठो लाग्छ क्या यो। हेर्नु न कस्तो मिठो मासु देखिरहेछ। अनि क्र्याबको पनि कस्तो हुन्छ नि व्हाइट मासु, यस्तो मिठो मिठो हुन्छ नि। हामी चाहिँ त्यस्तो भिडियोहरू हेरिरहन्छ प्रायः। अनि ए दामी, वाउ। धेरै लेमन हालिनँ मैले त। मजा आ गया, मजा आयो। अब कोक बाँकी छ, यो कोक खान्छु होइन। अनि त्यसपछि आजको भिडियो सक्यो। I think आजको भिडियो चाहिँ लास्टै लामो भयो। कोक खान्छु अनि सक्यो। मेरो यहाँनिर त्यो छिटा परिरहेको छ मोबाइलभरि, त्यो उसको अघि त्यो खोस्टा छोडाउँदाखेरि। I think आजको भिडियो चाहिँ लामो भयो होइन। अब यति नै हो। I hope हजुरले पनि इन्जोय गर्नुभयो होइन, मसँग मैले खाइरहँदाखेरि हजुरले नि इन्जोय गर्नुभयो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अनि हजुरलाई नि मतलब ट्राई गर्न मन छ भने चाहिँ हजुरले पनि ट्राई गर्दा हुन्छ। पहिला चाहिँ मलाई नि मन पर्दैन थियो, बट मलाई आजकल चाहिँ एकदम मनपर्छ होइन। एकदम भने मतलब जस्ट मनपर्छ। अनि अब चाहिँ क्र्याब खान मन छ भयो भने म त्यो पनि पछि भिडियो बनाउँछु, बट अहिले चाहिँ म बनाउँदिनँ, किनभने क्र्याब पनि यहाँ पाउँदै पाउँदैन, यत्रो सानो त्यो क्र्याब के काम, त्यही भएर मैले त्यो चाहिँ किनेन हिजो। सो यही हो। कतिजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा होइन, अनि सब्सक्राइब गर्नुभएको छ, अनि thank you so much for subscribing me. अनि यदि हजुरलाई केही भिडियो बनाऊ भन्न मन छ भने भन्नुहोस्, म बनाउँछु भनिराखेको छु, तर केही पनि त्यस्तो रेस्पोन्स आएको छैन होइन। तर अनि कतिले चाहिँ हुन्छ नि सब्सक्राइब गरेर अनसब्सक्राइब पनि गरिराखेको छ। यदि होइन मतलब त हजुरलाई गर्नै मन छैन भने त सब्सक्राइब नगर्दा नि भइहाल्यो नि त होइन। सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब किन गर्ने भनेर चाहिँ म किनभने मतलब भित्र मनमा चाहिँ खुसी भइराखेको हुन्छ नि त, वाउ यत्रो यति यति हुँदैछ मेरो सब्सक्राइबर भनेर खुसी भइराखेको हुन्छ नि त। अनि एकैचोटि फेरि अनसब्सक्राइब गरेर घटेपछि क्या, किनभने एक दुईजनाले त्यस्तो गरिराखेको छ। अनि म भन्न चाहन्छु यदि सब्सक्राइब गर्न मन छ भने नगर्नुहोस् होइन, हजुरलाई कुनै फोर्स पनि छैन, बट सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गर्ने किनभने हुन्छ नि हामी त खुसी भइराखेको हुन्छ नि, त्यो खुसी नै जान्छ क्या हामीबाट, त्यो मोटिभेसनै हट्छ। त्यस्तो चाहिँ नगरिदिनुहोस्। यदि हजुरलाई गर्न मन छैन भने नगर्दा नि भइहाल्यो होइन।
सो त्यही भन्न चाहन्छु, कतिजना मेरो च्यानलमा न्यू हुनुहुन्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। मेम्बरहरू बढिराख्नु भएको छ। I feel so happy, के अरे सब्सक्राइबरहरू इन्क्रिज भएर जाँदै गर्दाखेरि होइन। त्यही हो। यदि हजुर अहिले मेरो च्यानल मलाई हेर्दै हुनुहुन्छ अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब मी, त्यही भन्न चाहन्छु होइन। सो आजको भिडियो चाहिँ यति नै भयो। I hope to see you in next video. Till then, okay, bye, take care.